केपी ओलीजीप्रति मेरो व्यक्तिगत कुनै रिसिभी होइन, उहाँप्रति डाहा पनि होइन, उहाँको जस्तो उहाँप्रति म एकदम बदलाको भावना पनि छैन मेरो मनमा, केही पनि छैन। उहाँलाई व्यक्तिगत रूपमा भेट्यो भने म परैबाट नमस्कार गरेर अहिले पनि सम्मान गर्छु। तर उहाँले जुन मार्क्सवादी लेनिनवादी नाम गरेको, जनताको बौद्धले जनवाद भनेको र 6 सालदेखि कम्युनिस्ट पार्टीका जुन घोषित नीतिहरू थिए ती सबै कुल्चिनुभयो उहाँले र त्यसको विपरीत दिशातर्फ गएर उहाँले घोर दक्षिणपन्थी भनेकाहरू, त्यही कम्युनिस्ट पार्टीले प्रतिक्रियावादी भनेकाहरू, अझ देशको हित विपरीत ठुल्ठुला कृत्यहरू गरेकाहरूसँग घाँटी जोडेर उहाँ आफ्नो स्वार्थको लागि जे पनि गर्नु ओर्लिनुभयो। मेरो आपत्ति त्यसमा हो। र पार्टीलाई विभाजन गराउनमा र त्यहाँ चाहिँ विखण्डन गराउनुमा उहाँले, तपाईँले त 3-4 जना व्यक्तिहरूको मात्रै नाउँ लिनुभयो, तपाईँ जिल्लादेखि प्रदेश केन्द्रमा तपाईँले गणना गर्नुभयो, राम्ररी हेर्नुभयो भने त्यसमा उहाँको कोपभाजनमा परेर जिम्मेवारी विहीन भएका, पार्टीबाट निष्कासनमा परेका दर्जनौँ मानिसहरूको पङ्क्ति छ। अब पार्टीमा अलिकति चित्त नबुझ्ने बित्तिकै, अलिकति मतभेद हुने बित्तिकै कुनै व्यक्तिले तथ्य सत्य देशको पक्षमा कुरा गर्यो, नैतिकताको कुरा गर्यो, राम्रो आचरणको कुरा गर्ने बित्तिकै त्यसलाई कारवाही गरिदिने।